कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अब आउने साउन महिना, यो श्रावण महिनाको मासिक राशिफल अथवा यो भनौँ श्रावण महिना, यो साउन महिना कस्तो रहेको छ भन्ने विषयमा हामीहरू चर्चा गर्दैछौँ। साउन महिनामा के कस्तो क्षेत्रबाट तपाईलाई लाभ हुँदैछ त? अब यो साउन महिना तपाईहरूका लागि केही दृष्टिकोणले हेर्दाखेरि धेरै राम्रो चाहिँ देखिएको छ। अडैया दशा भए पनि तपाईलाई अहिले यो साउन महिनामा धेरै राम्रो फल प्राप्त हुने योगहरू पनि राखेका छन्। त के राम्रो हुँदैछ, के नराम्रो हुँदैछ, के कुरामा चाहिँ अलिकति सतर्क रहनुपर्छ, के गरेर अगाडि बढ्दाखेरि तपाईलाई चाहिँ राम्रो हुन्छ हैन? अनि गएर चाहिँ साउन महिनामा तपाईले विशेष काम गर्दै हुनुहुन्छ, कहीँ लगानी गर्दै हुनुहुन्छ, कति गते चाहिँ तपाईका लागि राम्रो हैन? जस्तै केही कुराहरू एप्लाई गर्ने कुराहरू हुन्छन्, त्यो दिन नै तोकेर पनि मैले तपाईहरूलाई बताउने गरेको छु। सबैभन्दा राम्रो दिन, सबैभन्दा नराम्रो दिन, सामान्य दिन हैन? त्यो कुराहरू सबै कुराहरू हामीहरूले भिडियोमा पुरै चर्चा गर्छौँ। भिडियो पुरै हेर्नुहोला, पुरै सुन्नुहोला। भिडियो बिचमा स्किप गरियो भने हैन, पुरै सुनिएन भने कुरा बुझिँदैन, नबुझेपछि फेरि सुन्नुपर्छ। त्योभन्दा पनि एकचोटि बुझेन भने दोहोऱ्याएर हेर्नुहोस्, अवश्यमेव बुझ्नुहुन्छ। मैले विस्तृत रूपमा विद्यार्थीका लागि, बिरामीका लागि भनौँ न, अब स्वास्थ्यको विषयमा, शैक्षिक क्षेत्रको विषयमा, अब करियरको विषयमा, अब चाहिँ जागिरको विषयमा, व्यापार बिजनेसको विषयमा, विदेश यात्राको विषयमा, हरेक विषयमा मैले चाहिँ हजुरहरूसँग चर्चा गर्नेछु। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। कर्कट राशि हुने महानुभावहरूका लागि यो 2081 सालको साउन महिनाको मासिक राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि सबैभन्दा पहिला त ग्रह गोचरको विषयमा चर्चा गरौँ। कुण्डलीको विषयमा चर्चा गर्नुपर्दाखेरि तपाईँको राशि लग्नमा सूर्य ग्रहको ग्रह गोचर रहनेछ। यो पनि राम्रो अवस्था हो। गोचरमा लग्नमा सूर्य हुनुलाई पनि राम्रो मानिन्छ। सँगै शुक्र ग्रहको ग्रह गोचर रहेको छ, सँगै तपाईँको राशि लग्नमा चन्द्रमा, सूर्य, शुक्र र चन्द्रमा। मैले तपाईँलाई यहाँ स्क्रिनमा पनि एउटा कुण्डली देखाइराखेको छु। यो तपाईँको साउन महिनाको कुण्डली हो, ग्रह गोचर। यसैको आधारमा हामीले तपाईँसँग रहेर फलादेश गर्छौँ, यसैको आधारमा प्रिडिक्सन गर्छौँ हैन। त लग्नमा सूर्य, शुक्र र चन्द्रमा रहेका छन् भने तपाईँको राशि लग्नबाट दोस्रो स्थानमा बुध ग्रहको ग्रह गोचर रहनेछ 5 गतेबाट 22 गतेसम्म। त्यस्तै गरेर तेस्रो भावमा केतु ग्रहको ग्रह गोचर त अब यो छँदैछ। त्यस्तै गरेर हजुरहरूको अष्टम स्थानमा शनि ग्रह रहेर अडैया दशा तपाईँलाई अब छँदैछ। भाग्य स्थानमा राहु ग्रह बसेको छ भने लाभ स्थानमा बृहस्पति र मङ्गल ग्रहको बसाइ छ। अब सबभन्दा पहिला सुरुमा चाहिँ राम्रा पक्षको विषयमा चर्चा गरौँ। लग्नमा सूर्य ग्रह हुनु, सूर्य, शुक्र र चन्द्रमाको बसाइले तपाईँको यो साउन महिनामा स्थानान्तरणका योगहरू भनेको नयाँ स्थानको चाहिँ लाभ हुन सक्छ। ठाउँ चेन्जिङ, काम चेन्जिङ भनौँ न, जस्तै तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, काम परिवर्तन गर्न खोज्नु भएको छ अथवा ठाउँ परिवर्तन गर्न खोज्नु भएको छ भने यसले अत्यन्तै राम्रो योग, यसले त्यो कुरालाई सपोर्ट गर्ने देखिन्छ। ठाउँ चेन्जिङ, काम चेन्जिङका कुराहरूलाई सपोर्ट गर्ने देखिन्छ। अथवा त्यो मात्र नभएर तपाईँले चाहिँ नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ, नयाँ स्थानमा चाहिँ गएर चाहिँ दृश्यावलोकनहरू गर्न सक्नुहुन्छ, नयाँ स्थानमा चाहिँ तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईँहरूका लागि बनिराखेको छ। लग्नमा आएको सूर्य ग्रहले तपाईँमा अत्यन्तै आकर्षकता बढाउनेछ, तपाईँमा चाहिँ एउटा किसिमको तेज बढाउनेछ, आँट हिम्मत पराक्रम चाहिँ तपाईँमा बढेर आउनेछ लग्नको सूर्य ग्रहले। भने शुक्र र चन्द्रमा रहेको कारणले गर्दाखेरि मानिसमा आकर्षण शक्ति पनि बढाउनेछ र मानिसलाई अत्यन्तै भोग विलासका कुराहरू, राम रमाइलोका कुराहरूप्रति पनि अलिकति एट्र्याक्ट चाहिँ त्यतापट्टि चाहिँ गराउन सक्छ, एट्याचमेन्ट त्यहाँ रहन सक्ने कुराहरू पनि देखाउँछ। अर्को कुरा, अर्को राम्रो पक्ष के छ त भन्दाखेरि लाभ स्थानमा गएर मैले यो तपाईँले हेरिरहनु भएको छ एकादश भावमा, जहाँनिर यहाँनिर हजुरहरूले 2 अङ्क लेखेको ठाउँमा बृहस्पति र मङ्गल रहेको छ, यहाँ यसलाई लाभ स्थान भन्छ। यहाँनिर बृहस्पति र मङ्गल रहनुलाई राम्रो दृष्टिकोणले हेरिएको छ। किन भन्दाखेरि एउटा कुरा कर्म स्थानको मालिक ग्रह गएर लाभ स्थानमा बसेको छ, अर्को कुरा ज्ञान बुद्धि विवेकको मालिक ग्रह गएर बसेको छ। सबभन्दा मेन कुरा चाहिँ तपाईँको ज्ञान बुद्धि विवेक चाहिँ बढेर आउँछ, तपाईँको चाहिँ बौद्धिक क्षमतामा वृद्धि हुन्छ, कुशलतापूर्वक कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। लामो समयदेखि मेहनत गर्दा गर्दा नभएका कामहरू तपाईँले बोलेरै सम्पन्न गर्न सक्ने महिनाको रूपमा पनि साउन महिना रहन्छ। यद्यपि अलिकति वाद विवादको क्षेत्रमा भने तपाईँहरू सतर्क रहनुपर्छ। त्यो भन्दै गर्दाखेरि कमजोर चाहिँ होइन, तार्किक क्षमता पनि त्यत्तिकै छ, तर त्यस्ता कुराहरूबाट त्यस्ता कुरालाई अभोइड गरेको राम्रो हुनेछ। सन्तानको पक्षबाट सन्तानबाट तपाईँलाई लाभ मिल्छ। सन्तानका कामहरूमा चाहिँ जुन किसिमको चाहिँ मेहनत दौड धोप चाहिँ गर्नुभएको छ, दौड भाग होइन, त्यसबाट चाहिँ अब चाहिँ तपाईँलाई मेहनत मिल्छ। सन्तानको कामहरू बन्छन्, सन्तानले अलिकति भए पनि सुख दिन्छन्, खुसीका चाहिँ पलहरू चाहिँ सन्तानले ल्याउँछन् अब चाहिँ भन्ने कुरा छ। स्वदेशमा भए पनि विदेश भए पनि सन्तानबाट राम्रो पक्षमा देखिन्छ। अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूका लागि पनि अति राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको मेहनत गर्नुभएको छ त्यो मेहनतको चाहिँ फल तपाईँहरूलाई राम्रो प्राप्त हुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँ सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। तपाईँको कारणले विद्यार्थी भाइ बहिनीहरूका लागि पनि राम्रो पक्ष छ। अर्को कुरा कर्म स्थानको मालिक ग्रह गएर लाभ स्थानमा गएर बसेको कारणले कर्म काममा सफलता मिल्छ। जस्तै पहिलादेखि केही काम गर्न आँट्नु भएको थियो, कामहरू बनेका थिएनन्, रोकिएका थिए, काममा चाहिँ विभिन्न किसिमको जे होस् समस्याले तपाईँलाई सताएको थियो भने काममा भने अबको समयमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कामबाट चाहिँ केही न केही तपाईँले लाभ लिन सक्नुहुन्छ, रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै साउन महिनामा कुनै ठाउँमा चाहिँ लगानी गरौँ, कुनै ठाउँमा चाहिँ नयाँ काम चाहिँ सुरु गरौँ भन्ने किसिमको योजना पनि तपाईँको हुनसक्छ। अब अडैया दशा छ भनेर रोकिराख्नु परेन, होइन? त्यो हुँदै गर्दाखेरि अलिकति ग्रह शान्ति गर्ने कुरा छँदैछन्, होइन? केही स्वस्ति शान्ति गर्नुपर्छ। होइन भने होइन मेरो त अडैया दशा छ, मैले केही गर्नु हुँदैन भन्ने कुरा होइन। तपाईँले चाहिँ अब चाहिँ गर्न सक्नुहुन्छ। यद्यपि विशेष काम गर्दै हुनुहुन्छ भने धेरै ठुलो ठुलो लगानी हो, करोडौँको लगानी, अरबौँका लगानीहरू हुँदैछन् भने चाहिँ त्यसमा भने यसो ग्रह दशा पनि हेरेर यता गोचरमा मात्रै राम्रो नभएर यो त चन्द्र राशिमा आधारित राशिफल मैले तपाईँलाई बताइरहेको छु, तब यो त गोचरको कुरा गरिरहेको छौँ। अहिलेको दिनहरूको तपाईँको जुन चिना टिप्पण कुण्डलीमा कस्तो दशा चलेको छ त्यो पनि एकचोटि विचार गरेर अगाडि बढ्नु होला। कर्म स्थानमा राम्रो देखिन्छ। विशेष गरेर प्रमोसनको योग यहाँनिर साउन महिनामा तपाईँको लागि प्रबल मात्रामा देखिन्छ। जस्तै सैन्य क्षेत्रमा रहेका व्यक्तिहरू, यो सुरक्षा प्रहरीको क्षेत्र भनौँ, यो विषयमा रहेका व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने, सरुवा बढुवा हुन सक्ने योगहरू तपाईँहरूको लागि बनेको छ भने यी क्षेत्रमा जान चाहने व्यक्तिहरू जस्तै अब सेना प्रहरीको कुनै तालिमहरू हुँदैछन् अथवा त्यसमा चाहिँ कुनै विशेष प्रतिस्पर्धाहरू हुँदैछन् परीक्षाहरू भने त्यसबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग पनि यहाँनिर साउन महिनामा तपाईँहरूका लागि बनिरहेको छ। सेना प्रहरीमा रहेका व्यक्तिहरूले कुनै महत्त्वपूर्ण कार्य सफल गर्ने पनि देखिन्छ, जुन चाहिँ अत्यन्तै प्रशंसक हुने देखिन्छ। सेना नायक बन्ने भन्छ, अब सबै नायक बन्ने अवस्था त नरहला होइन, आफ्नो योग्यताका कुराहरू पनि रहलान्। तर जे होस् राम्रो पदवी र राम्रो सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अन्य व्यक्तिहरूले पनि मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्ने भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। यद्यपि होटल व्यवसायीजनहरूका लागि पनि श्रावण महिना राम्रो देखिन्छ भने अब कुरा गरौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा चर्चा गर्नुपर्दाखेरि लग्नमा बसेको सूर्य, चन्द्रमा र शुक्र ग्रहको जुन किसिमको योग छ अथवा भनौँ तृतीय भावमा केतु ग्रह, भाग्यस्थानमा राहु र अष्टम स्थानमा शनि। अष्टम स्थानमा शनि रहेको कारणले गर्दाखेरि चोटपटकबाट बच्नुहोला। हुन त अब यो चोटपटकबाट कोही पनि मान्छे बच्छु भनेर बस्ने अनि गएर चाहिँ अब मलाई चोटपटक लागोस् भनेर लाग्ने कुरा होइन, अब त्यो अकस्मात रूपमा हुने कुरा हो। यद्यपि त्यो भन्नुको मतलब चाहिँ जस्तै सवारी साधन चलाउँदाखेरि अलिकति ख्याल गर्नु, अडैया दशा छ। अब फेरि श्रावणको महिना भनेको अब महिना भनेको बर्खाको महिना, पानी आउने, अब बाटो बिग्रिने समय पनि हो। त्यो भएको कारणले आफ्नो अब गाडीहरू पनि अब विचार गरेर चाहिँ चलाउनु पर्यो होइन, जोखिम मोलेर चाहिँ नचलाउनु, धेरै कुराहरू छन् त हो। हरेक कुरामा चाहिँ अलिकति सतर्क रहनु। चोटपटकको योग केही न केही देखिन्छ, सामान्य दुर्घटनाहरू हुनसक्छ, पर्न सकिन्छ भन्ने भएको कारणले हरेकचोटि चाहिँ शिवजीको आराधना गरेर ओम नमः शिवाय यस्ता किसिमका मन्त्रहरूको स्मरण गरेर चाहिँ घरबाट हिँड्नु, अनन्ताय नमः, अच्युताय नमः यस्ता किसिमका मन्त्रको चाहिँ जप गर्नु। एउटा चाहिँ मन्त्र छ, तपाईँहरूलाई थाहा छ कि छैन, एउटा मन्त्र छ भगवान कृष्णको, जुन मन्त्र जप्ने व्यक्तिलाई कहिल्यै चाहिँ क्लेशले सताउँदैन भनिन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्रको जसले चाहिँ जप गर्छ नि त्यसलाई चाहिँ कुनै पनि किसिमका क्लेशहरूले चाहिँ सताउन सक्दैन, किनकि ती क्लेशहरू जति पनि छन् त्यो सबै भगवान गोविन्द भगवान कृष्णले हरण गरिदिनुहुन्छ, ती सबै कुराहरूबाट हामीलाई मुक्त गराउनुहुन्छ। यो मन्त्र जप गर्दा पनि राम्रो हुन्छ तपाईँहरूका लागि। अलिकति अप्ठ्यारो दशा त्यहाँनिर स्वास्थ्यको रूपमा चाहिँ अलिकति केही न केही रूपमा चाहिँ चोटपटक लागेर खुट्टामा असर गर्न सक्ने अलिकति त्यो योगहरू पनि देखिन्छ। त्यो मामलामा चाहिँ अलिकति हजुरहरू सतर्क रहेको राम्रो। भने पार्टनरको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ होइन, स्त्री हुनुहुन्छ भने पुरुषको श्रीमानको स्वास्थ्यमा असर गर्न सक्छ, अब पुरुष हुनुहुन्छ भने श्रीमतीको स्वास्थ्यमा असर गर्न सक्छ। पार्टनरको स्वास्थ्यमा पनि अलिकति सतर्क रहँदाखेरि राम्रो हुन्छ तपाईँहरूका लागि, त्यो कुरामा राम्रो देखिन्छ भने अब कर्कट राशिका लागि अडैया दशा भए तापनि एउटा राम्रो पक्ष के छ त भन्दाखेरि यो साउन महिनामा जस्तै ऋणले सताइरहेको थियो भने आम्दानीका बाटाहरू केही न केही रूपमा तपाईँका बढ्छन् बढ्छन् बढ्छन्, आम्दानीका स्रोतहरू बढ्छन्।
अलिकति भए पनि आर्थिक रूपमा चाहिँ मजबुत बन्दै जान सक्नुहुन्छ। शत्रुहरूले सताइराखेका थिए भने पनि अलिकति यो अडैया दशाले केही ढिलो गराउला, तर चाहिँ सफलता मिल्छ। शत्रुबाट पनि मुक्ति मिल्न सक्ने योगहरू बनिराखेका छन्, शत्रुहरू परास्त हुन सक्ने योगहरू बनिराखेका छन्, शत्रु विजयी योग तपाईँको लागि बनेका छन्। यो राम्रो पक्ष हो तपाईँको लागि। अर्को कुरा गएर चाहिँ रोगले पनि अलिकति बढी मात्रामा सताएको थियो भने रोगमा पनि अलिकति भए पनि तपाईँले राहत प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। तर अडैया दशा हुनु र भाग्यस्थानमा राहु ग्रह हुनुले अलिकति प्राकृतिक विपत्तिले अलि सताउन सक्छ भन्ने किसिमको योग, प्राकृतिक प्रकोपले अलि सताउन सक्छ भन्ने योग, यो डराउन दिएको होइन, यसमा सतर्क रहने कुरा हो क्या। के हुन्छ भन्दाखेरि आफ्नो जब ग्रह बिग्रिन्छ नि, ग्रह बिग्रिएको बेलामा मान्छे कमजोर भएको बेलामा त्यो माखोले समेत लात्तीले हान्छ भनिन्छ नि, त्यो वास्तवमै त्यही हो। तपाईँको कारणले तपाईँको अहिले ग्रह ठिक छैन, त्यो साढे सातीको दशा जुन अडैया दशा छ त्यसले केही न केही त असर गर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि त्यो मामलामा अलिकति सतर्क रहनु भन्ने कुरा। हाम्रो उद्देश्य कसैलाई पनि त्यो डराउन दिने भन्ने हुँदैन होइन। हाम्रो उद्देश्य के भन्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना सुखी हुनु, सबैजना चाहिँ राम्रो। ज्योतिष भनेको के हो भन्दाखेरि मार्गदर्शक, ज्योतिषले त बताइदिने कुरा, तपाईँलाई अभोइड गर्ने कुरा, सावधान गराउने कुरा हो, तपाईँ सजग रहनुहोस् भन्ने कुरा हो होइन। तपाईँको कारणले गर्दाखेरि त्यो कुरालाई त्यसरी पनि बुझ्नु होला। अनि अर्को कुरा रहेको छ, अब हामीहरू कुरा गरौँ विद्यार्थी भाइ बहिनीको विषयमा चर्चा गर्ने। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा रहेका जोडीहरूको चाहिँ अत्यन्तै राम्रो देखिन्छ। प्रेम सम्बन्धमा मधुरता छाउने, प्रेमीबाट उपहारहरू प्राप्त हुने, प्रेमीको साथमा समय व्यतीत गर्ने किसिमको समय पनि तपाईँहरूको लागि श्रावण महिना, यो श्रावण महिना देखिएको छ। अर्को कुरा जस्तै अविवाहित जनका लागि विवाह तय हुन सक्ने कुराहरू पनि साउन महिनामा चाहिँ देखिन्छ। विवाह तय हुन सक्ने कुराहरू देखिएको छ। वैवाहिक जीवनको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक सम्बन्ध मध्यम किसिमको चाहिँ रहेको छ। अब सम्बन्धमा दियोस् आफ्नो पार्टनरलाई अलिकति चाहिँ स्वास्थ्यमा समस्याहरू आउन सक्ने भएको कारणले केही तनावहरू रहन सक्छ भन्ने देखिन्छ, अन्यथा चाहिँ फेरि राम्रो छ। भाग्यका दृष्टिकोणले हेर्दाखेरि भाग्य स्थानमा राहु ग्रह बसेको कारणले गर्दाखेरि भाग्य चाहिँ अलिकति धमिलो हुन सक्ने भनेको चाहिँ धर्म कर्मप्रति अलिकति मान्छेको चाहिँ रुचि चाहिँ घट्न सक्ने अथवा चाहिँ अश्रद्धा आउन सक्ने हैन, अविश्वास चाहिँ बढ्न सक्ने त्यो देखिन्छ। अब अलिकति तपाईँहरू चाहिँ भैरवको आराधना गरेर, शिवजीको आराधना गरेर अगाडि बढ्नु होला। यसै पनि साउनको महिना शिवजीको आराधना गर्ने विशेष महिना हो। भाग्यमा के अवरोध देखिन्छ, भाग्यकै कति प्रतिशत बल रहेको छ भनेर सोध्नुभयो भने तपाईँहरूको लागि 60% मात्रै बल रहन्छ। भाग्यको त्यति धेरै सपोर्ट चाहिँ रहेको छैन। जे होस् तपाईँहरूको कर्म नै बढी मात्रामा चाहिँ गर्नुपर्ने हुनेछ भाग्यको धेरै, किनकि राहु ग्रह बसेको कारणले अलिकति दिग्भ्रमित चाहिँ गराउन सक्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँ सफल भइसकेको हुन्छ, जस्तै अब 100मा तपाईँ 94तिर पुगिसकेका हुन्छ, अनि अब चाहिँ अबको पालिमा म सफल हुन्छ भन्ने तपाईँलाई कन्फ्युज गराएर तपाईँलाई त्यो कामबाट चाहिँ विपरीत गराइदिने, त्यस्तो कन्फ्युजिङका कुराहरू राहुले अलिकति भ्रमित गराउने कुराहरू, काममा अन्तिममा चाहिँ विघ्न बाधा ल्याउने कुराहरू भएको कारणले त्यो मामलामा अलिकति सतर्क रहनु होला है। त्यो मामलामा सतर्क रहनुपर्छ। राहुको अलिकति आराधना गर्दाखेरि पनि राम्रो हुन्छ। राहुको आराधना भनेको भैरवको आराधना अथवा कुकुरको सेवा इत्यादि पनि कुराहरू हुन्छन्। यो कुरा गर्दाखेरि राम्रो हुन्छ। अब अर्को कुरा गरौँ जागिरको विषयमा। जागिरको विषयमा जस्तै जागिरको खोजीमा रहेका व्यक्तिहरू, जागिरको प्रयास गरिरहेका व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। तपाईँ जागिरमा लाग्न सक्ने योग पनि बनिराखेको छ भने जागिरे जनहरूका लागि स्वक्षेत्र होस् अथवा चाहिँ अब सरकारी क्षेत्र होस्, त्यस्तो क्षेत्रमा चाहिँ मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभन्दा उच्च अधिकारीहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ र लामो समयदेखि सरकारी काममा विघ्न बाधा आएका छन् भने सरकारी कार्यबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर जागिरे जनका लागि रहेको छ। जागिरे जनका लागि राम्रो छ। बिजनेस व्यापार गर्ने व्यक्तिहरूका लागि बिजनेस व्यापारमा पनि राम्रै देखिन्छ। सूर्य ग्रहको आराधना गर्नु बिजनेस व्यापार गर्ने व्यक्तिहरूले कहिलेकाहीँ बिजनेस व्यापार चाहिँ नचल्नु अथवा राम्रो नहुनुका पछाडि वास्तु दोषहरू पनि हुन्छन् हैन। तपाईँ चाहिँ बसेको ठाउँको चाहिँ इनर्जी कस्तो छ त, त्यो ठाउँमा चाहिँ नेगेटिभ इनर्जी बढी भयो भने पनि नेगेटिभ ऊर्जाले गर्दा पनि त्यो ठाउँमा व्यापार व्यवसाय राम्रो हुन सकेको हुँदैन हैन। त्यो कुरा नेगेटिभ ऊर्जा त्यस्तो हुनसक्छ। अथवा तपाईँ बसेको ठाउँमा चाहिँ तपाईँ कसरी बसिरहनु भएको छ, होटल गर्दाखेरि अब खाना चाहिँ कता पकाइरहनु भएको छ, मान्छेहरू आएर राख्ने ठाउँ कता गराइरहनु भएको छ हैन। अन्य अफिसमा पनि त्यो वास्तुका कारणले पनि नचल्, त्यो वास्तु पनि एकचोटि तपाईँहरूले चेक गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ हरेक कुराहरू चाहिँ केवल ग्रह गोचर मात्र नभएर अन्य कुरा वातावरणसित, किनकि हामी त प्राकृतिक चिजहरूसँग हुर्केका मानिस हौ, हामी त पञ्चतत्त्वबाट निर्मित हौ र सबै कुरा पञ्चतत्त्वमै चाहिँ विलीन हुन्छ। हामीहरूले त्यही पञ्चतत्त्वको मात्रालाई, त्यही पञ्चतत्त्वलाई एउटा चाहिँ मिलाएर, तालमेल मिलाएर चाहिँ राख्न सक्यौँ भने हामी सफल हुन्छ। त्यसैले वास्तु पनि विचार गर्नुहोला व्यापार बिजनेस गर्ने व्यक्तिहरूले। अब यदि हजुरहरू काठमाडौँमा जग्गा जमिन किन्दै हुनुहुन्छ भने जग्गा कस्तो छ त्यसको चाहिँ वास्तु भिजिटको लागि अथवा चाहिँ घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु भिजिट होस् अथवा अफिस यस्तो कार्यालयको वास्तु भिजिटको लागि पनि तपाईँले आफ्नो ठाउँमा बोलाउन सम्झन सक्नुहुनेछ। त्यो प्रत्यक्ष रूपमा वास्तु भिजिट गरेर लाभ लिन पनि सक्नुहुनेछ। यो जानकारी पनि मैले गराएँ। सँगै अब अर्को कुरा गरौँ वैदेशिक यात्राको विषयमा। वैदेशिक यात्रा गर्ने जनहरूका लागि पनि केही झन्झट हुन सक्ने कुराहरू देखिन्छ। अलिकति झन्झटको कुराहरू देखिएको कारणले अलि तपाईँहरू अलिकति आफ्नो त्यो कुरामा अलिकति केयर गर्नु पर्यो। केयरलेस हुनु भएन, लापरवाही हुनु भएन। वैदेशिक यात्रामा केही झन्झटहरू रहन सक्छन्। अब बढी नै झन्झटहरू देखिएको अवस्थामा अथवा लामो समयदेखि ट्राई गर्दा भएको छैन भने अलिकति शिव आराधना गरेर अगाडि बढ्नु, यसो रुद्री पूजाहरू लगाएर अगाडि बढ्नु लाभ दिनेछ। विदेशमै रहेका जनहरूका लागि पनि केही झन्झटहरू रहन सक्ने महिनाको रूपमा तपाईँहरूका लागि रहन सक्छ। अन्य अरू कुरामा राम्रो त जस्तै अब यो केही केही आर्थिक रूपमा चाहिँ विदेशमा रहिरहँदा पनि केही झन्झटहरू चाहिँ तपाईँहरूलाई रहन सक्छन् अथवा कुनै तनावमा तपाईँ चाहिँ पर्न सक्ने कुराहरू देखाउँछ। त्यो मामलामा चाहिँ त्यस्तो धेरै आत्तिनुपर्ने कुरा होइन। शिवजीको आराधना गर्नु, अगाडि बढ्नु, हरेक कुरामा चाहिँ सतर्क रहनु, त्यो नै तपाईँहरूका लागि सर्वश्रेष्ठकर हुन्छ। अब हामीहरूले लगभग लगभग धेरै विषयमा चर्चा गरिसकेका छौँ। अब भने हामीहरू चर्चा गर्नेछौँ कर्कट राशिका लागि यो साउन महिना अब कस्तो रहेको छ त, साउनको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गर्छौँ। विशेष गरेर साउन महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि हजुरहरूका लागि साउनको 1 गते, साउनको 1 गते भने सामान्य रहेको छ। श्रावण 1 गते सामान्य, धेरै राम्रो पनि होइन धेरै नराम्रो पनि होइन, सामान्य दिन हो भने त्यस पछाडि अगाडि गएर हामीहरूका लागि साउनको 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, साउनको 8 गतेका दिनसम्मका दिनहरू राम्रा दिन रहेका छन्। यी दिनमा तपाईँले विभिन्न क्षेत्रबाट विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुन्छ भने साउनको 9 र 10 गते, साउन 9 र 10 गते तपाईहरुको लागि साउन महिनाकै नराम्रो दिनको रूपमा बुझ्नुहोस्। तपाईँले अलिकति हानि नोक्सानी कष्टहरू बढी मात्रामा हुन सक्छ भन्ने देखिन्छ। त्यो दिनमा चाहिँ अलिकति खर्च बढ्न सक्छ। ती दिनहरू राम्रो छैनन्, त्यस दिनलाई अलिकति अभोइड गर्दाखेरि हुन्छ। त्यस पछाडि अगाडि गएर 9 र 10 गते पछाडि 11, 12, 13, 14, 15, 16 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने 16 गते अगाडि 17, 18 र 18 गते सामान्य छ। अलिकति खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक यात्रा हुन सक्ने, अनावश्यक खर्चहरू हुन सक्ने अथवा व्यर्थको काम गर्यो फल नमिल्ने, त्यस्तो अलिकति काममा व्यवधान आउने किसिमको भएको कारणले तपाईहरु 17 र 18 गते पनि अलिकति सजग रहनुहोला। त्यस पछाडि अगाडि गएर 19, 20, 21, 22, 23, 24, 25, 26 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा छन्। 27 र 28 गते सामान्य रहेका छन्। 27, 28 सामान्य छ भने 29, 30, 31, 32 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अत्यन्तै अत्यन्तै राम्रा रहेका छन्। त मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि शनि ग्रहको अढैया दशासँगै साउन महिनाको मासिक राशिफल कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ हुन्छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन्छ, साउनको कति गते राम्रो कति गते नराम्रो, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, उपायसहित मैले हजुरहरूलाई यो जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण, यो ज्योतिषमा राशिफलमा गर्ने विश्लेषण कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र मसँग पर्सनली रूपमा व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली घर परिवारको कसैको बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, एकचोटि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली नभएका व्यक्तिले चाहिँ नामबाट हेराउन सक्नुहुन्छ होइन, त्यो त विभिन्न आधारहरू हुन्छन्, हेर्नको लागि विभिन्न माध्यमहरू छन्, हेराउन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा तपाईँहरू जोडिनुपर्ने हुन्छ। 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँ विदेशमा भए पनि, कर्णालीमा भए पनि, झापामा भए पनि, जहाँ भए पनि तपाईँहरूले घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। वाट्सएप भाइबरमा जोडिएर पालो लिएर तपाईँहरूले हेराउनको लागि प्रयास गर्न सक्नुहुन्छ। सँगै मैले एउटा सानो जानकारी के गराउन चाहेँ भन्दाखेरि हजुरहरू अहिले स्क्यामको जमाना चलिरहेको छ। मानिसहरूको विभिन्न ठाउँमा ठगी कुराहरू चल्छ। जस्तै हाम्रै नामबाट युट्युब च्यानल खोलेर त्यही अब त्यो मानिसलाई भ्रमित पार्नलाई अब युट्युब च्यानल खोलेर पनि भ्रमित गराइराखिएको छ हैन। अब कसैले हाम्रै फोटाहरू राखेर फेसबुकमा आइडी खोलेर तपाईहरुसँग कुरा गरेर पैसा माग्ने इत्यादि कामहरू पनि गर्न सक्छन्। हो त्यो यस्तो यस्तो कुराहरूबाट, यस्तो फ्रडी कुराहरूबाट, फ्रडहरूबाट, ठगहरूबाट चाहिँ तपाईँहरू जोगिनु होला, किनकि हरेक कुरामा स्क्याम हुन्छ। यो क्षेत्रमा पनि स्क्याम नहोला भन्न सकिँदैन र यस्ता घटनाहरू मसँग बारम्बार आएका छन्। र कहिलेकाहीँ एउटा कुरा मैले यो हाम्रो चाहिँ यो प्रेमीजनहरूलाई के भन्न चाहेँ भन्दाखेरि कहिलेकाहीँ यो नम्बर ठोकिएर बाहिर जाँदो रहेछ होइन। हाम्रो स्क्रिनमा देखाएको नम्बर छ 9821502108, यो नम्बर ठोकिएर बाहिर जाँदो रहेछ। अनि त्यहाँ व्यक्तिहरूलाई हजुर ज्योतिष भन्दा अँ हो भन्ने, अनि चाहिँ पैसा पठाउनुहोस् भन्ने, अनि पठाउने, त्यसपछि फरार हुने, अनि त्यसपछि कन्ट्याक्टमा नरहने, त्यस्तो गरेको पाइयो। त्यसैले नम्बर ठोकिएको हो अथवा म नै हो होइन, म नै हो होइन, त्यो कुरा चाहिँ यकिन गरेर मात्रै अगाडि बढ्नुहोला, स्क्यामको फेला नपर्नुहोला। यो एउटा सामान्य एउटा सतर्कताको कुरा जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद टक्राउँदै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।